अरू कसलाई बोलाएको, म त मलाई भान्जी भने जस्तो सुनेर हजुर भनेको यार। हिरो हिरोनी है, यो फिल्मको हिरो हिरोनी।
कस्तो भयो?
ए
ल ल।
मलाई धेरै फोर्स नगर्नुहोस्, म बोल्यो भने सबै ढल्छन्। हजुर ल।
ल ल ल ल ल, माघे सङ्क्रान्ति मेलामा रक्सी खाइयो, काखैमा रक्सीको बोतल।
है नमस्कार।
हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो अर्को भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ अनि हामी पनि यतातिर सन्चै छौँ। अनि आज चाहिँ साथीहरू के छ, माघे सङ्क्रान्ति, happy Maghe Sankranti all of you है। हजुरहरूलाई माघे सङ्क्रान्तिको धेरैभन्दा धेरै धेरै शुभकामना छ। यो भिडियो कहिले आउँछ थाहा छैन, पक्का ढिलो हुन्छ होला, त्यही पनि तपाईँलाई भन्न चाहेँ कि ह्याप्पी माघे सङ्क्रान्ति। सो आज चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ हामी खिचडी खाने, तरुल खाने गर्छौँ है। सो हामीले नै सबैले त्यही गर्नुहुन्छ होला। सो हामीले नै त्यही हो, अब हामीले नै खिचडी खाने, तरुल खाएर इन्जोय गर्नेछौँ आज। अनि अरू अरू चाहिँ अरू अरू रमाइलो नै गर्नेछौँ। सो टाइटल एन्ड थम्बनेलबाटै तपाईँहरूले थाहा पाइसक्नु भयो होला। त्यही हो, नयाँ हुनुहुन्छ चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अनि यो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो हिउँ परिरहेछ, तुसारो। Saraswati miss vlogger, miss vlogger खै कमिनै कमिना भन्ने। हाम्रो कुशलले चाहिँ तरुल र सर्कन्टो अनि पिरालु।
के हुनाले माघे सङ्क्रान्तिको यी अब पिनालु छोराउनेछ छोराले, यसको अहिले भुजुरी हुन्छ। यहाँ तरुल छ, सर्कन्टो छ, यी तरुल हो यो। यी गाइज, यी अब माघे सङ्क्रान्ति मगरको चाड, त्यही भएर मैले यता सेलरोटी पकाउँदैछु थोरै थोरै। अहिले झिनुवा पाक्छ, परान पाक्छ, सुँगुरको मासु, कुखुराको मासु हेर्न सक्नुहुन्छ है सम्पूर्णले। जहाँ भए नि आफ्नो चाडलाई चाहिँ कहिले नबिर्सनु होला। जुन देशमा भए नि नेपालमा आफूले मनाउने चाडहरूलाई चाहिँ एकदमै मनाउनु होला। माघे सङ्क्रान्तिको सम्पूर्णमा शुभकामना भन्दै रोटी पकाउने म त सेल
सेलरोटी।
मिठो छ मिठो। फेरि हामी त मकैको है, चामलको होइन, मकै र काउलो हालेर एकदम अर्ग्यानिक। पहिला पहिला हाम्रो बज्यैहरूले आमाहरूले मकैको पिठो ढेकीमा कुटेर ओखलमा कुटेर गराउनुहुन्थ्यो नि, हामी त मेलमा पिसेको, तर मकै र काउलोको रोटी हो, अरू केही होइन।
ल अब चाहिँ पकाउँदै हुनुहुन्छ। चाहिँ घुमा रोटी मम्मीले बनाएको, म खान्छु अब। मिठो टक्क। मैले क्या भर्खरै के गरेँ साथीहरू, आँसु लिन बिर्सेर फेरि आँसु नगएर आएको म। म चाहिँ भर्खर घाँस काट्दै जाँदैछु मामासँग। मामाको हात चाहिँ अलि दुखेछ अरे, हुन्न अरे, त्यही भएर भनेर मैले छोटेर काट्नु भनेर जाँदाको आँसै बिर्सिनु, घाँस काट्नु जाने मान्छे आँसै बिर्सेर हिँडिदिने यार। मलाई लास्ट कडा मान्छे नि। हाम्रो घाँस काट्ने ठाउँमा जान्छु म अब। कति कराएको कुखुरा। ल यहाँ चाहिँ कति भएको थियो म नआएको, यहाँ त पुरा यस्तो बाटो चलिरहेछ त्यो यार। यो चाहिँ हाम्रो प्याज। हजुर ए अरू कसलाई बोलाएको, म त मलाई भान्जी भने जस्तो सुनेर हजुर भनेको यार। मैले के भन्दै थिएँ, यो मटर, लसुन अनि यहाँ कुनामा साग नि छ, मुला नि छ, खेती। ए यहाँसम्म होइछ कि बाटो के हो, मेसिन त यहीँसम्म छ त। तपाईँहरूले यो मेरो भिडियोमा देख्नुभयो होला यहाँ पहिला कस्तो थियो भनेर, अहिले कस्तो छ भयो भनेर। स्कुटी बाइकहरू जाने बाटो चाहिँ गराएर रहेछ नि, त्यो खुसी लाग्यो मलाई। उतैसम्म गराएर रहेछ नि यार।
बिचरा घर पनि खाली भयो। लौ वहीँ पर छ मै चाहिँ धेरै राम्रो रहेछ। यस्तरी घर रहेछ नि घर। किवीको रुख सुकेर भइहाल्छ, किवी सिवी केही छैन, सबै लगे। मामा एक मुठा भयो। एउटा गीत छ, के छ अरे? मेरो माया छ भने त्यता पानी खान पारी आऊ यता, घाँस काटो तानेर बस माया जो भने धन्य। मलाई वरिपरि देख्ने मान्छेले के भन्ला नि, फुस्की चाहिँ क्या हो भनेर भन्ला नि। म आफ्नै पारामा। यतातिर कस्तो राम्रो आएको, यता त कालो आउँछु। मैले चाहिँ साप्रा साप्रा गराएँ अनि चुलेटहरू यताउति काटिदिएँ। मामाले चाहिँ अब भारी गराउँदै हुनुहुन्छ। मामाले चाहिँ तपाईँ हिँड्दै गर्नुभयो भने चाहिँ म भने भारी सारी गराएर आउँछु भन्नुभएको छ। सो फेरि म यहाँ झाप्रा लगेर जाँदैछु। यतातिर राम्रो आउँछ घाम परेर। सो अब म सिधै घर गएर भेट्छु है साथीहरूसँग। ल यहाँ चाहिँ मम्मीहरूले रोटी र प्राउन्सहरू गराइसक्नु भएको रहेछ अनि टर्रो काट्दै हुनुहुन्छ।
यी तरुल गाइज, सेलरोटी, यी झिनुवा, तरन, पापड।
अब चाहिँ हामीले खिचडी गराउनु भयो। ल मेरो चाहिँ खाना आयो, तातो तातो खिचडी, चटनी, अनि यो चाहिँ पिरालु अनि तरुल, यो चाहिँ अब प्राउन्स, अनि यो ढुङ्ग्रो। सो मैले अब खाएको ल फर्स्ट टाइम। एक वर्ष भयो खिचडी नखाएको, मिठो खान्छ। अनि अहिले देखाउँछु साथीहरू, जुन आउँछ त्यही।
मालिकलाई मालिकलाई बाटको दामला हाम्रो माया छोडेर
ल यहाँ चाहिँ अब मगर समाजले गीत गाउने, भिडियो सिडियो गराउने हो रे हाम्रो कार्यक्रमको लागि, विज्ञापनको लागि। यहाँ चाहिँ सानसाना ब्लाका बालबालिकाहरूले चाहिँ आफ्नो कला देखाउँदै हुनुहुन्छ।
यो चोचेको मासु
सबै छ, राति सबै छ हाम्रो।
खाने मान्छेले समात्नु भयो चाहिँ खाइदिनु अब ल।
म चाहिँ खतरा गराइदिन्छु।
यो चाहिँ आइमाई टोली। बुढाबुढी डान्स, बुढाबुढी। हो, बाजेको डान्स कडा, एकदम कडा। हिरो हिरोनी है, यो फिल्मको हिरो हिरोनी। यता त गोरो आउँदो रहेछ त।
सबैले होइन।
फेरि का फेरि नाच्ने होइन, नाच्नु नाच्नु।
त्यो लास्टको दुई ताल हुन्छ त।
बाजेले बोलाउनु चाहिँ बजे उठ्दै
दिदी बहिनी दाजु भाइ चुले निम्तो छ हजुर माया सबैलाई।
कालो आयो त। मेरो फोनले बरु राम्रो आएको छ यार। नाच्छ पुतली नाच्यो।
त्यसैको त्यहीँ आउँछ।
अब उहाँहरूको लागि मैले इन्सर्ट गरेको छु। यता नहेरेर नाच्नु छ नाच्नु जा भन्नुहोस् है, मैले भन्छु घुचाट्नुहोस् अनि मामा अघिबाट यता जानुहोस् मामा।
वार्षिक उत्सवमा आउनु है दिदी बहिनी अनि दाजु भाइ चुले निम्तो छ हजुर माया सबै।
चाहिँ विज्ञापनको गीतको लागि एक्टिङ हेर्नु भयो, एक्टिङ। बाजे त मजाले बोलाउनु छ। सास फुल्लिसक्यो।
बसेर डेले घुच्दै नि हुन्छ त, बेला छामलाई यसो कुइनोले घुचट्नु त। मामा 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 छामा नाच्नु भएको हो, अनि यसो घुचटेर यसो देखाउनु न कसै एकजनाले। यता हेरेर है, अनि यस्तो गरेर देखाउनु रमाइलो हुन्छ कि पछि। ल
सिँगान चुहाउँदै हो क्या हो?
त्यस्तो भएन के, अलि यसो घुच्दा त्यो नाचेको हेर्नु भनेर यस्तो गर्नु, बोले नि केही भन्दा बोलिहाल्नु, म मिलाउँछु के। ल ल ल घट्छ कुइनोले घुचट्नु, उता हेर त भने उता देखाउनु हो, त्यस्तो अलि भएन के, अभिनय भनेको त्यही हो के।
अलि यसो गर्नु त।
ल
यता सुन्नु, यता सुन्नु त दिदी, ए यता सुन्नु त भाउजू, होइन नि यता सुन्नु। उहाँले चाहिँ यस्तो तपाईँ यस्तो हेर्दैछ गर्ने, मैले यस्तो गर्नु गर्ने त्यसै बल्ल चाहिँ उहाँले देखाउनु ल।
त्यो पनि राम्रो हुन्छ। तपाईँले यतातिर हेर्नु के, जस्तो खोलारे मामा र छामा नाचिराख्नु भएको छ त्यो नाचेको हेर्नु तपाईँले, एक सोरे भएर उनले घुचट्दाखेरि यसो झसङ्ग गर्नु है।
यसो झस्सै गर्नु। ल रेडी, ल
ल ल
भएन भएन।
यहाँ नहेर्नुहोस् के, यहाँ नाचेछन्, ल यहाँ हेर्नु, ल ल त्यहाँ हेर्नु एक सोरे भएर
यहाँ गर्नु त कसै, यहाँ नाच्नु ल, यता हेर्नु त।
अनि झसङ्ग भए जस्तो गर्नु।
ल कुसे, ल कुसे नाचेको हेर्नु।
एक्टिङको लागि के के गर्नुपर्छ?
उहाँ एक सोरे हुनुभएको थियो भएन, ल तपाईँले घुचट्नु झसङ्ग गर्नु हो, एक सोरे भएर रमाइलो नाचेको त्यो हेरेको हुन्छ, उनले घुचट्दा झसङ्ग हुन्छ।
सेलायो के खाम ल, यो चिसो भएर मिठो उनीहरूलाई।
सबैले छोड्नु, उठाउनु ल।
दुर्गा सर नम्बर आयो कि हेर्नुहोस् त।
ए आविष्कार बाबु खै त तिम्रो दाँते खाऊ बाबु एकचोटि। यी गर्दैन नि, यी गर्नु अलिक छिटो उठेर ल। खै लोटी आयो सेलरोटी आयो, कठिलो सेलरोटी आइसकेर खाने होस्, आइज आइज खान आइज का त देखिन्छ कि सेलरोटीबाट। म खान्छु सेलरोटी। यहाँ चाहिँ हुँदैछ अब चाहिँ सोरटीको तयारी।
भिसान, त्यो पाठालाई भोक्ताले धागो उता पछाडि भोक्ता भित्र लिएर राख, छिटो छिटो छिटो।
छिटो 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 छिटो, कस्तो राम्रो देखेको यार। म कल रोटी खाँदैछु। अहिले चाहिँ सोरटीको हुँदैछ। सोरटी भयो भने चाहिँ सक्यो। यो चाहिँ कसको लागि हो भने चाहिँ हाम्रो इन्डियनी जनजाति समूहले कार्यक्रम राख्नु भएको छ 3 दिनको, 10, 11, 12। त्यसमा एक दिन सोरठीहरू हुन्छ, कम्पिटिसनहरू हुन्छ है। यो जहाँको नि आउन पाउनुहुन्छ, जुन ठाउँको नि। अनि डान्स नृत्यहरू छ, अनि झौरे गीत, अनि पञ्चेबाजा सबैको मूल्याङ्कन हुनेछ, प्राइस नि छ। सो इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला। तपाईँहरूले यो भिडियो देख्नुभयो भने चाहिँ कन्ट्याक्ट गरेर आउँदा हुन्छ। सबैजना आफूसँग भएको प्रतिभा देखाउँदा केही जान्न होइन र। म नि यस्तो बोल्ने भएछु त कसले हो। आमामामा। अब चाहिँ म सोरठीको तयारी देखाइदिन्छु है। यो चाहिँ विज्ञापनको लागि हो। म फेसबुक युट्युबतिर नै हालिदिन्छु यो विज्ञापन।
भनेर आयो भने बाटो घाटो बनाओ।
अगाडि गएर के बोल्ने क्यामेराको अगाडि, नमस्ते मेरो नाम सुनसुन मगर, हल्ला नगर भनिदिने र है सिधै भन्छ गेट आउट गेट आउट।
दुईजना बोल्ने मान्छे अगाडि आउनु,
माघे सङ्क्रान्ति त्यस्तै भयो मेरो त यस्तै।
हो नि।
अब चाहिँ इन्टरभ्यू हुँदैछ यहाँ, इन्टरभ्यूमा को को पर्नुहुन्छ थाहा छैन, तर इन्टरभ्यू हुँदैछ यहाँ।
कोमी बोल्ला नि।
मलाई त आउन्न क्या बोल्न त,
जाको जा।
मलाई त बोल्न आउन्न क्या, मलाई धेरै फोर्स नगर्नुहोस्, म बोल्यो भने सबै ढल्छन्।
राम्रो हुन्छ जाऊ।
सुन्दैन फेरि हाम्रो मम्मी नै बोल्नुहुन्छ कोपिला पुन मगर। हाम्रो एङ्ग्री बर्ड, एङ्ग्री जस्तै रिसाएको रिसाएको गर्ने हाम्रो ड्याडी। भन्नुहोस् न, भन्नु न, भन्नु न ल।
हेलो, आउनुहोस् दाजुभाइ दिदीबहिनी हो, आउनुहोस् सबै मिलेर माघे सङ्क्रान्तिको मौसममा आउनुहोस्, सेलरोटी खानलाई आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सेलरोटी खानु, सेलरोटी खानु, आउनुहोस् आउनुहोस् आउनुहोस्। उठेको ल
हेलो, मेरो डोकोमा के छ भनेपछि खाने भाँडाकुँडा छ, थाल बर्कु।
ल
मेरो थालीमा तरुल।
तरुल आइन, हजुरले भनिदिनु ल, हजुर ल।
ल ल ल ल ल, माघे सङ्क्रान्ति मेलामा रक्सी खाइयो, काखैमा रक्सीको बोतल।
म गुन्तीवाली, म कुखुराको मासुवाली, रोटीवाली, म झिन्नवाली, म बङ्गुरको मासुवाली, रोटीवाली।
अनि अनि हजुर अङ्कल फेरि डेकवाला हो क्या। अब चाहिँ हामी जान्छौँ, उहाँहरू तताउनुहुन्छ अनि त्यसपछि खान्छौँ, अनि त्यसपछि घरतर्फ लाग्छौँ है अङ्कल।
ल ल ल
ल ओइ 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 लोटोलाई बाजा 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 लोटो लोटो रसी बोक्यो।
माघे सङ्क्रान्ति ट्याक्कै देखाएको।
हँसाउनुहुन्छ यार, एकदम रमाइलो गर्नुहुन्छ कि हाम्रो यहाँ सबैजना, सबैले रमाइलो गर्नुहुन्छ। एकाएक एक्टर यतातिर त उफ घाउ भयो।
सबैलाई नमस्कार भन्न चाहन्छु। यस काठेखोला गाउँपालिका वडा नम्बर 5 मा स्थापित रहेको नेपाल आदिवासी इन्द्रेणी जनजाति समूहको यति बेला हामी 15औं वार्षिकोत्सवको तमतयारीमा रहेको म हजुरलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर इन्द्रेणी जनजाति समूहले यति बेला आफ्नो 15औं वार्षिकोत्सव वृहत सांस्कृतिक कार्यक्रम आयोजना गरेको म हजुरलाई जानकारी गराउन चाहन्छु। र म यस कार्यक्रमको 15औं वार्षिकोत्सवको संयोजकको नाताले के भन्न चाहन्छु भने विशेष गरेर हामीले काठेखोला गाउँपालिका स्तरीय वृहत सांस्कृतिक कार्यक्रमलाई जोडेका छौँ र जस अन्तर्गत हामीले 10 गते समुद्घाटनको दिन ख्याली सोरठी प्रतियोगिता राखेका छौँ र त्यस्तै हामीले 11 गतेको दिन चाहिँ त 3 प्रकारको नृत्यहरूलाई जोडेका छौँ। पहिलो चाहिँ हामीले सामूहिक बाल नृत्य राखेका छौँ, जसमा चाहिँ 13 वर्ष मुनिका भाइ बहिनीहरूले भाग लिन सक्नेछन् र दोस्रोमा हामीले प्रौढ सामूहिक नृत्य प्रतियोगिता राखेका छौँ, जसमा चाहिँ 30 वर्ष माथिका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसमा भाग लिन सक्नुहुन्छ भने अर्को खुल्ला सामूहिक नृत्य राखेका छौँ। र त्यसपछि 12 गतेको दिन हामीले विराट जुन झ्याउरे प्रतियोगिता राखेका छौँ, त्यो सँगै 12 गते हाम्रो पञ्चेबाजा सामूहिक प्रतियोगिता राखेका छौँ, जसमा चाहिँ हामीले काठेखोला गाउँपालिकाभित्रका चाहिँ पञ्चेबाजा समूहहरूको हामीले चाहिँ त प्रतियोगितात्मक कार्यक्रममा राखेका छौँ। र त्यही दिन हामीले काठेखोला गाउँपालिका वडा नम्बर 5 मा रहेका 3वटा चाहिँ जुन भजन मण्डलीहरू छ, भजन मण्डलीहरूको पनि हामी चाहिँ भजन कीर्तन चाहिँ प्रस्तुत गर्नेछौँ। यसैले सम्पूर्ण देश विदेशमा रहनुभएका समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल आदिवासी इन्द्रेणी जनजाति समूहको यो 15औं वार्षिकोत्सवको वृहत सांस्कृतिक कार्यक्रममा सहभागी भइदिएर हाम्रो जुन चाहिँ संस्कृति संरक्षण अभियान कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ सहभागी भइदिएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनको लागि हजुरहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नलिनु ल, रेडी।
टेन्सन के?
नमस्ते, म यस कार्यक्रमका अध्यक्ष। 10 गते हाम्रो डोरी गायिका जयलक्ष्मी
छन्त्याल पुन आउँदै हुनुहुन्छ र दोस्रो दिनमा दिलु मगर आउँदै हुनुहुन्छ। तेर्सो दिन अथवा 12औँ दिनको दिन हाम्रो एकदमै चर्चित गायिका जुना शिरीषजी आउँदै हुनुहुन्छ। सबैजना आउनुहोला है, सबैजनाले मनोरञ्जन भरपर्दो लिनुपर्छ।
ल सबैलाई चुले निम्तो छ, सबै आउनु होला है। नमस्कार।